चाहे छेउमा केही नहोस्, मुकेश सर नमस्ते भन्ने, मेरो साथी हो नि त, मेरो नजिकको, मैले प्रायोरिटीमा उहाँलाई पारेँ, इमान्दार मान्छे सोचेर मैले उहाँलाई फोन गर्दैछु। एउटा प्रोजेक्ट छ भन्ने, बिजनेस नभन्ने। बिजनेस भन्ने बित्तिकै मनमा के आउँछ? लगानी भन्ने आउँछ कि, हो कि होइन? रिस्क भन्ने आउँछ, मेहनत भन्ने आउँछ, दुःख भन्ने आउँछ। त बिजनेस नभन्ने, के भन्ने? प्रोजेक्ट भन्ने। मुकेश सर, एउटा प्रोजेक्ट भेटेको थिएँ, पहिलो पी प्रोजेक्ट। अब दोस्रो पी के हो? एउटा प्रोजेक्ट छ जुन पार्ट टाइम गर्न मिल्छ। दोस्रो P part time, part time गर्न मिल्छ यार। र तेस्रो पी एकदम प्रफिटेबल छ, एकदम फाइदाजनक छ। अब चौथो पी पोटेन्सियल छ, बहुत सम्भावना छ। यति भन्ने, अब नभन्ने, चुप लागेर बस्ने। बढी बोल्यो, कुरा बिग्रियो। हामी प्रायः गल्ती के गर्छौँ? फोनै गर्नु परे पनि एउटा बिजनेस छ, भेटिस, घर, गाडी भन्छ, उसले राखिदिन्छ फोन, त्यही राख्नु। पहिले घर गाडी लाखौँ कुरा गर्ने होइन फ्रेन्ड्स, ओन्ली इन्भाइट, इन्भिटेसन। जस्तै तपाईँ घरमा बिहा छ भने के गर्नुहुन्छ? कार्ड छाप्नुहुन्छ, घर घरमा बाँड्नुहुन्छ, त्यही त हो। बाँड्दा के भन्नुहुन्छ? यो बिहा हो, कृपया आइदिनु होला, यही त हो। तपाईँ यो थोरै भन्नुहुन्छ कि पण्डित यो आउँछ, यज्ञ यहाँ हुन्छ, दुलहाको नाम यो, दुलहीको नाम यो, खानेकुरा यो भन्नुहुन्छ? त यो डिफ्रेन्स हो प्रेजेन्टेसन र इन्भिटेसनमा। त नो प्रेजेन्टेसन, ओन्ली इन्भिटेसन। बोलाउने तरिका के? 4P, project, part time, profitable, potential। यति भनेर चुप लाग्ने। अब उसले भन्छ नि, अब यस्तो के हो र पार्ट टाइम गर्न मिल्ने, धेरै फाइदा भएको, यस्तो प्रोजेक्ट के रहेछ भन्छ भन्दैन? जहाँ सोध्यो नि अब नभन्ने। अब के भन्ने? मुकेश सर, भन्न त धेरै इच्छा थियो, तपाईँलाई भन्नलाई नै फोन गरेको, तर यो यति ठुलो प्रोजेक्ट हो, यो फोनमा भन्नै मिल्दैन। म पनि भर्खर मैले बुझेको, मेरो एउटा एक्सपर्ट हुनुहुन्छ, मेरो अपलाइन हुनुहुन्छ, जसलाई यसको धेरै नलेज छ। म उहाँसँग तपाईँलाई भेटाइदिन्छु, उहाँले बुझाउनुहुन्छ, कहिले टाइम राखौँ? ल हेर्नुहोस्, अब उसले टाइम दिन्छ कि दिँदैन? दिन्छ। किन दिन्छ? उसले चारवटा ध्यान दिएको छ। एक त प्रोजेक्ट, अर्को पार्ट टाइम गर्न मिल्ने, बिजनेसलाई ह्याम्पर नगर्ने, पोटेन्सियल भएको। हेर्नुहोस् है, अब उसले जब टाइम दियो नि, अब ऊ जब आयो भने अब ऊ यसको लागि आएको हो नि त। अब ऊ सब्जी किन्न आएको होइन, अब यही सोचेर आएको हो नि त। अब प्लान देखाउने हो। मतलब बुझ्नुभयो? अब बल्ल प्लान देखाउने हो। ऊ सुन्न तयार हुनु पर्यो। सुन्न तयार छैन भने प्लान नदेखाउनुहोस्। जबसम्म सुन्न तयार हुँदैन, प्लान नदेखाउनुहोस्। तपाईँको सारा मेहनत उसलाई तयार गर्नुमा लाउने हो। प्लान देखाउनु त अपलाइन छँदैछ नि, हो कि होइन? तपाईँको काम के हो? उसलाई सुन्न तयार गर्ने हो। एग्री? बुझ्नुभयो? अब मैले इन्भाइट गरेँ। अब तेस्रो step, and that is called STP। STP भनेको के हो? कसलाई थाहा छ?
Show the plan.
एसटिपीको मतलब सो the plan. अब तपाईँ इन्भाइट गर्नुभयो, ऊ यसको लागि भनेर आयो, अब बल्ल प्लान देखाउने। प्लान कति स्टेपमा पऱ्यो? प्लान देखाउनु कति स्टेपमा आयो?
चार।
तिन स्टेपमा। योभन्दा पहिला गल्ती के गर्थ्यौँ? पहिलो स्टेपमा प्लान देखाएको थियौँ, होइन? अनि चारजनालाई नाइ भनिदिएपछि पाँचवटालाई भन्ने हिम्मतै गर्दैनौँ हामी। किन हिम्मत गर्दैनौँ? यसले पनि नाइ नै भन्छ भनेर इगो हुन्छ। ओके, अब बल्ल प्लान देखाउने। अब प्लान देखाउने पनि तिनवटा तरिका छ। एउटा तरिका वान टु वान, तपाईँले नै प्लान देखाउने। वान टु वान गर्नुको लागि चाहिँ तपाईँलाई प्लान देखाउन आउनु जरुरी छ। तपाईँलाई आउँदैन भने वान टु वान नगर्ने। दोस्रो उपाय छ home meeting. Home meeting means कसैको घरमा या उसको घरमा अपलाइन ल्याउँछु भन्ने या आफ्नो घरमा उसलाई बोलाउने, अनि तपाईँको बिहाफमा अपलाइनले प्लान देखाइदिन्छ। ओके, यसलाई भन्छ होम मिटिङ। यो धेरै इफेक्टिभ हुन्छ। तेस्रो उपाय छ ओपन मिटिङ, जुन कम्पनीले अर्गनाइज गर्छ, सिएनटी गर्छ, मिटिङमा ल्याउने। यसै तिन तरिकाबाट तपाईँले कसैलाई प्लान देखाउन सक्नुहुन्छ। ओके, अब प्लान देखाएपछि चौथो पार्ट आउँछ, and that is called follow up। अब फलो गर्ने। अब फलोको मतलब यो होइन कि पुरा पछि परिहाल्ने। मैले फलोअप देखेको छु धेरै प्रकारका। कति त यस्ता हुन्छन्, ए जोइन नगर्ने, साँच्चै नगर्ने, ल त कट्टी अरे के ल बोल्दिनँ भन्नु। त्यस्तो होइन फ्रेन्ड्स। हामी फलोअप कसरी गर्छौँ भन्दाखेरि छिटो गर्छै गर्छ, अझै पनि बुझेन भन्छ, हेर्नुहोस्, यति पनि नबुझ्ने भन्छ। त्यसरी फलोअप होइन। फलोअपको मतलब उसलाई डिसिजन लिन सजिलो पारिदिने हो। के कन्फ्युजन छ,